जहाँ बोल्नु
ए बुढा, रातारात मारेर जिम्मा आएको होइन।
यो त मलाई भन्दैन।
अहिले भर्खर के जेल हान्छ अरे, म जेल हान्छु भने के धम्की दिनु?
तपाईँ मलाई आज भोलि तपाईँ आउनु
म
ठुलो हो कि डाका गर्न आएको तिमीहरूको सानो बाहिर बाहिर बसेर जाँच आएर बसेर घरभित्र जुत्ता समातेर बसेर
आउनु त ल, आउनु त ल, ल तपाईँ आउनु त ल, कहाँ हान्नु आउनु
किन आउनु?
त्यसो होइन कि सुन्नु न, तपाईँलाई अघि भने त मैले
त, हाल्नु त ल, म गुन्डे हो ल, हाल्नु पहिला जोसुकै बोलाउनु ल, हो कि नभन्छ भन त।
तपाईँ अघि मैले भने नि यसो यसो छ है, भोलि तल बसौँ।
मलाई त्यस्तो भने हुन्छ दाइले, म दाजु बस तपाईँले भनेको आज माने, तपाईँको कुरो मैले माने।
अनि तपाईँले अघि भन्नु त आज त नजानु, भोलि म तपाईँलाई म गराउँछु।
उहाँले के भने तँलाई म जेल हाल्छु अहिले भन्छु अहिले हुन्छ हुन्छ
अनि यसो त भएन नि त, अनि यसो गर्नु भएन नि त। अनि तपाईँ यति बुझ्ने मान्छे हुन्छ नि, त्यसो नगर्नु हामी, त्यस्तो होइन कि तपाईँ हामी नि यस्तो त तपाईँलाई मैले भनेको
गरिदिनु, बुझ्छु, हजुरको लागि हजुरको लागि हुन्छ। तर दाइले त्यस्तो
तिमी
छु।
भन्नु
जानु न घरबाट।
को मलाई थर्काएको जानेर ऊ भने मलाई थर्काएको हो र,
तिमी थकाएको होइन
सुन्नु,
थर्काएको हो र, हो हो
चुप लाएर बस बस।
यहाँ आउनु, यहाँ आउनु,
के घरमा आएर के गर्छ? डाका गरेर आएको
के के गर्ने नर्छ, जे पनि गरिदिन्छु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
के को बनाउनुहुन्छ क्या?
यस्तो कुरा हुँदैन हौ भाइ, तपाईँ न।
को तपाईँ गाउँको मेयर?
तँ चाहिँ को हो सोनेको?
म जहाँ बोल्नु।